नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको आसन्न महाधिवेशन भाँड्ने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौंमा आयोजित एक कार्यक्रममा अध्यक्ष ओलीले पार्टीको महाधिवेशन भाँड्ने प्रयास भइरहे पनि त्यसलाई सफल हुन नदिने चेतावनी दिनुभयो। एमाले महाधिवेशन यही मंसिर २७ र २८ र २९ गते काठमाडौंमा हुँदैछ। अध्यक्ष ओलीले सो महाधिवेशन भव्यताका साथ सम्पन्न हुने दावी समेत गर्नुभयो। महाधिवेशनलाई एकताको महाधिवेशनको रूपमा सम्पन्न गर्नुपर्ने ओलीको भनाइ छ।
अब कति २२ दिन रह्यो क्या? अब २२ दिनमा नेकपा एमालेको महाधिवेशन हुँदैछ। २२ दिनमा नेकपा एमालेको महाधिवेशन हुँदैछ। त्यो महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न हुनेछ, अत्यन्तै भव्यताका साथ। र म देख्दैछु, सुन्दैछु, त्यसलाई भाँड्नका लागि विभिन्न प्रकारका प्रयासहरू भइरहेका छन्। म सबैलाई चेतावनी भनौँ कि चेतावनी भन्ने शब्द अलिक चर्को हुन्छ भने सबैलाई म भन्न चाहन्छु, त्यस प्रकारका सोच नै नबनाउनुहोस्।